यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। अनि साथैमा सर्वप्रथम आज एसडीएफ पार्टीको 34औं स्थापना दिवसको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। अनि विशेष गरी पार्टी अध्यक्षज्यूको अनि यो सेलिब्रेसन कमिटीको अनुमति लिँदै मेरो केही कुराहरू यहाँहरूको अगाडि म राख्न लागिरहेको छु। विशेष गरी आज म मेरो कुरा राख्नुभन्दा अगाडि म एउटा कुरा स्पष्ट गर्न चाहन्छु। म आज तपाईँहरूको अगाडि एसडीएफ पार्टीको एउटा युवा चेली, एसडीएफ पार्टीको कार्यकर्ताको हैसियतमा मात्र नभएर एउटा सिक्किमको सचेत चिन्तित एउटा सिटिजनको रूपमा अनि एउटा कन्सर्न युथको रूपमा म तपाईँहरूको अगाडि मेरो केही कुरा राख्न लागिरहेको छु। किनकि मलाई सिक्किमको चिन्ता छ अनि सम्पूर्ण सिक्किमेको मलाई माया छ। तपाईँ र हामी सबैलाई है सिक्किमको एउटा उज्जवल भविष्यको हामी कामना गर्छौँ। हामी सबैजनालाई सिक्किम अनि सिक्किमेको उज्जवल भविष्य होस् भनेर हामी चाहन्छौँ। तर त्यो भविष्य, त्यो उज्जवल भविष्य त्यति बेला मात्र सम्भव छ जब सही व्यक्तिले मुख्यमन्त्रीको कुर्सी सम्हाल्न पुग्छ अनि जब सही पार्टी चाहिँ सरकारमा पुग्छ, तब मात्र सम्पूर्ण सिक्किम अनि सिक्किमेको भविष्य उज्जवल हुन्छ। यो हाम्रो अगाडि एउटा उदाहरण छ। भनिन्छ, politics is the key to nation building, यानि कि राजनीतिद्वारा नै हामीले चाहिँ राष्ट्र निर्माण गर्न सक्छौँ, आफ्नो राज्य निर्माण गर्न सक्छौँ। अनि त्यस्तै प्रकारले आज हामी पनि त्यसरी नै सिक्किम नवनिर्माण गर्ने बाटोमा हामी आफ्नो नेताको साथमा, हामी एसडीएफ पार्टीको साथमा हामी अघि बढिरहेका छौँ। अनि सिक्किमको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले सिक्किमको वर्तमान एउटा पोलिटिकल स्थिति, पोलिटिकल सिनेरियो हेर्दै गर्दाखेरि मलाई एउटा टर्किस एउटा प्रोभर्ब एउटा मलाई याद आउँछ, म तपाईँहरूको अगाडि भन्न चाहन्छु। यो टर्किस प्रोभर्बले यसो भन्छ, "When a clown moves into a palace, he doesn't become a king. The palace becomes a circus." भन्नुको मतलब जब एउटा जोकर चाहिँ दरबारमा पुग्छ त्यति बेला ऊ चाहिँ राजा हुँदैन, तर सम्पूर्ण दरबार नै एउटा सर्कस हुन्छ भनेदेखि आज बिल्कुल सिक्किममा पनि वर्तमान सरकारले सिक्किममा पनि त्यही स्थिति बनाएको हामी देखिरहेका छौँ। आज सिक्किममा पनि सरकारले सिरियस भएर काम गर्नुको साटो सिक्किममा चाहिँ एउटा एन्टरटेनमेन्ट अनि सर्कस मात्रै चलाएको हामी देखिरहेको छौँ। अनि एउटा किताब छ, त्यो किताबको नाम हो एनिमल फार्म, जो जर्ज ओरवेलको हो। अनि म युवा साथीहरूलाई पनि यो किताब पढ्ने सजेसन पनि दिन चाहन्छु। अनि यो किताबमा बताएको जस्तै एनिमल फार्म जस्तै आज सिक्किमको स्थिति भइरहेको छ। अनि यहाँनिर वर्तमान सरकारको काम गरी गर्दा हेर्दै गर्दाखेरि चाहिँ पोलिटिक्स यानि कि राजनीति चाहिँ एउटा कमाई खाने अनि मागी खाने भाँडो जस्तो भएर गइरहेको छ। जसले सरकारलाई मुख छाड्यो, जसले सरकारलाई एकदमै विरोध गर्यो, गाली गलोच गर्यो, भोलिको दिनमा त्यही मान्छेले सरकारलाई जय जयकार गर्दाखेरि त्यस्तो मान्छेले बेनिफिट पाइरहेको छ। तर जो दुःख गरेर सरकारसम्म पुर्याउनु जसले मद्दत गर्यो उनीहरू पछिको पछि भइरहेको छ। अनि यहाँबाट चाहिँ एउटा गलत मेसेज गइरहेको छ कि politics is a dirty game भन्ने जुन एउटा राजनीतिको गलत धारणा छ, यसलाई वर्तमान सरकारको काम गरी गराइले अझ मजबुत बनाइरहेको हामी देखिरहेको छौँ। अनि अहिले सिक्किमको स्थिति हेर्नु पर्दाखेरि राजनीतिबाट नीति, सिद्धान्त अनि आदर्श जस्तो गुणहरू पनि हराइसकेको हामी पाउँछौँ। अनि आफूलाई फाइदा हुनुको लागि मात्रै राजनीति गर्नुपर्ने रहेछ भन्ने खालको एउटा गलत धारणा भइरहेको छ। तर वास्तवमा राजनीति के हो भने त राजनीति त एउटा जनताको लागि गर्ने एउटा कर्म हो, सेवा कर्म हो, जनता सबैको भलोको लागि, एउटा राज्य अनि राष्ट्रलाई निर्माण गर्नुको लागि गर्ने एउटा माध्यम हो। तर सिक्किममा चाहिँ अहिले हेऱ्यौँ भने सर्कस जस्तै राजनीति चलिरहेको छ। अनि यस्तै प्रकारले गइरह्यो भने चाहिँ आज सिक्किम चाहिँ ठुलो खतरामा परिरहेको हामी देखिरहेको छौँ। किन भन्दाखेरि अहिले युवाहरूलाई राजनीतिमा चासो हुनु छोडिसकेको छ। यो हाम्रो लागि बडो चिन्ताको विषय हो। किन भन्दाखेरि राजनीति चाहिँ यस्तै रहेछ, राजनीति चाहिँ कमाई खाने भाँडो रहेछ, अनि राजनीति चाहिँ यस्तै मात्र रहेछ, यो एउटा वेश्यावृत्ति चलेको जस्तो रहेछ भन्ने खालको एउटा नेगेटिभ धारणा भइरहेको छ, नेगेटिभ मेसेज सिक्किममा फैलिरहेको छ। अनि यस्तै प्रकारले हो भने चाहिँ, यस्तै प्रकारले गइरह्यो भने चाहिँ भोलिको दिनमा सिक्किमलाई चाहिँ लिडरको खाँचो हुन्छ, लिडरको यहाँनिर एकदमै यहाँनिर लिडरको कमी हुन्छ। त्यसै कारणले गर्दाखेरि आज नै हामीले भोलिको लागि पनि सोच्नु जरुरी परिरहेको छ। अहिले हामी देख्छौँ सिक्किममा इन्क्लुसिभ पोलिटिक्सको हामी धेरै चर्चा सुन्छौँ अनि इन्क्लुसिभ पोलिटिक्सको नाममा सोसियल थ्रेट दिइरहेको हामी देखिरहेको छौँ सत्तारूढ पार्टीले, एसकेएम सरकारले। अनि विपक्षको कार्यकर्ताहरूलाई, विपक्षको सपोर्ट गर्नेहरूलाई जबरजस्ती लिएर खदामाला गरेर उहाँले समावेशी राजनीति गरेको भनेर उहाँले भनिरहनु भएको छ। तर खासमा समावेशी भनेको त समेट्नु हो, तर उहाँहरूले समेट्नुको साटो जबरजस्ती निचोरेर घोक्राएर मान्छेलाई जबरजस्ती जोइनिङ गरेर आज उहाँहरूले के भन्नुहुन्छ, यो चाहिँ हाम्रो समावेशी राजनीति हो भनेर उहाँले भन्नुहुन्छ। अनि यो सबै देख्दै गर्दाखेरि, यो सुन्दै गर्दाखेरि चाहिँ हामी जसले साँचो समावेशी राजनीतिको अर्थ बुझ्छौँ, हामीलाई चाहिँ कता कता लाज लाग्दो रहेछ, हामीलाई शरम लाग्दो रहेछ। तर आज म तपाईँलाई बताउन चाहन्छु कि समावेशी राजनीति के हो। जनता जहाँ छ, चाहे त्यो विपक्षको होस्, चाहे जुनै पार्टीको होस् वा नहोस्, जनता जहाँनिर छ, जुन अवस्थामा छ, उसलाई उसको कुनै पनि मौलिक अधिकारको हस्तक्षेप नगर्नु चाहिँ समावेशी राजनीति हो। अपोजिसन पार्टीलाई सकायो भन्दैमा, है, अपोजिसन पार्टीलाई सकायो भन्दैमा you are no longer required भनेर टर्मिनेसन नदिनु चाहिँ समावेशी राजनीति हो। फेसबुकमा रियाक्सन गरेको, लाइक, कमेन्ट अनि सेयर गरेको आधारमा भिक्टिमाइज नगर्नु, टार्गेट नगर्नु चाहिँ समावेशी राजनीति हो। अनि सबै धर्म, जात जाति, जेन्डरलाई बराबर सम्मान अधिकारको साथमा जिउनु दिनु चाहिँ समावेशी राजनीति हो। तर आज यहाँ त कुनै कसलाई बोलाएर कुनै कुन जातिलाई भाटा पड्काउँछु भन्दैछ, त्यो चाहिँ गलत हो, त्यो समावेशी राजनीति होइन। यदि वर्तमान सरकारले समावेशी राजनीति सिक्नु छ भने एसडिएफ पार्टीकोबाट अनि श्रीमान पवन चामलिङकोबाट सिक्नुपर्छ। म यहाँबाट भन्न चाहन्छु, आज 25 वर्षमा एसडिएफ पार्टीले सिक्किमलाई चलायो, श्री पवन चामलिङ साहबको नेतृत्वमा एसडिएफ पार्टी चल्यो। अनि 25 वर्ष भोट नहाले पनि 25 वर्ष एसडिएफ पार्टीकोबाट लाभ उठायो। कुनै पनि कसैको पनि मौलिक अधिकारमा हस्तक्षेप भएन। त्यो हो समावेशी राजनीति। त्यसै कारणले गर्दा आज म भन्न चाहन्छु, यदि वर्तमान अहिलेको सरकारले समावेशी राजनीतिको कुरा गर्छ भने अनि असली समावेशी राजनीति गर्न चाहन्छ भने एसडिएफ पार्टीकोबाट अनि श्रीमान पवन चामलिङ साहबकोबाट सिक्नुपर्छ। हामीले विगतमा हेऱ्यौँ भने, एसडिएफको सरकारकालमा हेऱ्यौँ भने सस्टेनेबल इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू धेरै प्रोभाइड गरेको हामीले देखिरहेको थियौँ। सस्टेनेबल इकोनोमिक डेभलपमेन्टहरू गर्यो, यतिसम्म कि एसडिएफ सरकारले चाहिँ गाउँसम्म पनि टुरिज्म सेक्टरहरू पुर्याएको हामी देखिरहेको छौँ, देख्यौँ हामीले। किनभने हामी सबैलाई थाहा छ सिक्किमलाई प्रोस्पेरस बनाउनुको लागि, सिक्किमलाई उँभो लगाउने धेरै माध्यमहरू माझमा दुईवटा कुरा इम्पोर्टेन्ट छ, त्यो चाहिँ हो टुरिज्म अनि हाम्रो एडुकेसन सेक्टर। अनि एसडिएफ गभर्मेन्टले हेऱ्यो भने हामीले टुरिज्म सेक्टरमा यति बेसी काम गरेको हामीले देख्यौँ। सहर बजारमा मात्र होइन, तर सिक्किमको कुना कुना जग्गामा, सिक्किमको कुना काप्चा जस्तो जग्गामा पनि भिलेज टुरिज्महरू जस्तो प्रोजेक्टहरू इनिसिएट गरेको थियो, होमस्टेसहरू बनाएको थियो। तर आज हामी यति बेला के देख्छौँ भन्दाखेरि एसडिएफले बनाइदिइरहेको टुरिज्म सेक्टरहरू पनि वर्तमान सरकारले त्यसलाई मेन्टेन धरि गर्न सकेको छैन। अनि अस्ति हामीले हेरिरह्यौँ, हामीले जनवरीको महिनाभरि हामीले एक महिना हामीले एउटा रोड क्याम्पेनिङ गऱ्यौँ, अनलाइन रोड क्याम्पेनिङ गऱ्यौँ। त्यहाँनिरबाट हामीले थाहा पायौँ कि कति जग्गामा भिलेज टुरिज्म भएको जग्गातिर, होमस्टेहरू जाने जग्गातिर, ठुल्ठुलो त्यो टुरिज्मको सेक्टर भएको जग्गातिर जाने रोडसम्म पनि यो सरकारले मेन्टेन गर्नु सकेको छैन रहेछ। तर आज हामी के देख्छौँ भन्दाखेरि जहाँनिर चिल्लो बाटो छ, जहाँनिर केन्द्रको मन्त्रीहरू आएर कुद्ने बाटो छ, जहाँ मुख्यमन्त्री अनि उहाँको परिवार है उहाँको सेनामेना मात्रै कुद्ने बाटो छ, चिल्लो चिल्लो बाटोमा चाहिँ हतार गरेर त्यहाँनिर बोर्ड टालेको रहेछ। त्यो बोर्डमा लेखेको छ मेरो बाटो मेरो भोट अरे। भन्नुको मतलब के गाउँघर जाने बाटो, के गाउँघरमा भएको एसडिएफले बनाइदिएको टुरिज्म सेक्टरहरू जाने बाटो चाहिँ के अपोजिसन पार्टीको बाटो हो, के त्यो जनताको बाटो होइन र? आज यहाँबाट म सरकारलाई यो प्रश्न गर्न चाहन्छु, यदि सरकार सिरियस छ भने आज सरकारले त्यो सेक्टरहरूमा पनि काम गर्नुपर्ने आवश्यक हामी देखिरहेको छौँ। अनि अर्को कुरा, अर्को सिक्किममा एडुकेसन सेक्टरमा यति बेसी हेलचेक्राइ हामी देखिरहेको छौँ। अस्ति भर्खर हामीले सिलगढीको एउटा कलेजमा सिक्किमको नानीहरू यति बेसी लाथालिङ्ग भएको हामीले देख्यौँ। त्यो एकदमै चिन्ताको विषय हो। उहाँहरूले त्यो इन्स्टिट्युसनलाई एफआइआर पनि गर्नुभयो जस्तो लागेन उहाँहरूले। त्यो त छोडिदिउँ, सिक्किममा हेऱ्यौँ भने अहिले यति बेसी च्याउ जस्तो युनिभर्सिटीहरू आज उत्पन्न भएर आएको छ। पान दोकान खोल्नु बरु अलि है, अलिक पान दोकान कम्ती होला, तर पान दोकान खोलेको भन्दा सस्तो किसिमले सिक्किममा युनिभर्सिटीहरू खोलिरहेको छ। आज तपाईँहरूलाई म नाम्चीको एक उदाहरण दिन चाहन्छु। तपाईँहरूलाई म भन्न चाहन्छु, नाम्ची डिस्ट्रिक्टको मात्र होइन, तर नाम्ची बजार एरियामा मात्रै 6वटा भन्दा बेसी युनिभर्सिटी छ। तपाईँहरूले आफै सोच्नुहोस्, नाम्ची बजारभित्र नै त्यहाँनिर 3वटा युनिभर्सिटी छ, अनि नाम्चीको बजार एरिया अलिकति बाहिर 3वटा युनिभर्सिटी छ, अनि डल्लै नाम्ची डिस्ट्रिक्ट हेऱ्यो भने त अझै कति बेसी युनिभर्सिटीहरू छ। भनेपछि आज सरकारले किन चाहिँ हाम्रो नानीहरूको, त्यहाँ काम गर्ने हाम्रो सिक्किमेहरूको भविष्यसँग किन खेलवाड गरिरहेको छ? अस्ति हामीले त्यहाँ युनिभर्सिटीहरू हामीले भिजिट गरेको थियौँ, त्यहाँनिर जाँदा हामीले पायौँ कि कतिवटा युनिभर्सिटीहरू त युजिसी अप्रुभ पनि छैन रहेछ। त्यहाँनिर स्टुडेन्ट बिनाको, टिचर बिनाको, इन्फ्रास्ट्रक्चर बिनाको युनिभर्सिटीहरू त्यहाँ खोलिरहेको छ। अझै त्यो पनि सरकारले नै युनिभर्सिटी बिल पास गरेर ल्याएको हो। भनेपछि यहाँनिर ठुलो एउटा फ्रड चलिरहेको छ, ठुलो स्क्याम चलिरहेको छ। त्यस्तै प्रकारले हामीले एसडिएफ गभर्मेन्टले गरेको काम हेऱ्यौँ भने वर्ल्ड क्लास एडुकेसनल इन्स्टिट्युटको रेकर्ड राखेर विश्वमा चाहिँ सिक्किम जस्तो सानो जग्गालाई श्रीमान पवन चामलिङ साहबको नेतृत्वमा सिक्किमलाई पहिचान दिलायो भनेदेखि आज वर्तमान सरकारले चाहिँ शिक्षाको नाममा जनतालाई लुट्ने काम त्यो पनि लिगलाइज गरिरहेको छ। अनि कहाँनिर एसडिएफ सरकारले पहिला वर्ल्ड क्लास सिक्किमको पहिचान बनाइदिएको थियो, अहिलेको वर्तमान सरकारले वर्ल्ड क्लास सिक्किमको बेइज्जती गरिरहेको हामी देखिरहेका छौँ। अनि यो कुरा चाहिँ हामी सहनेवाला छैनौँ। अनि यो सबै कुरा देख्दा हामी के बुझ्छौँ भने हाम्रो सरकार सिरियस छैन, तर सरकार खालि सर्कस चलाउनुमा, एन्टरटेनमेन्ट गर्नुमा मात्र बिजी छ। आज सिक्किमको युवाहरू हामीले हेऱ्यौँ भने हातमा डिग्री बोकेर बसिरहेको छ, बेरोजगार छ, तर उनीहरूको फिक्री गर्नुको साटो सस्टेनेबल इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गर्नुको साटो वर्तमान सरकारले चाहिँ सर्कस चलाइरहेको छ। एसडिएफको टाइममा हेऱ्यौँ भने यति बेसी सस्टेनेबल इकोनोमी भएको थियो त्यति बेला, तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। अर्ग्यानिक मिसन, जुन एउटा अर्ग्यानिक भन्ने शब्दले मात्रै अहिलेको सरकारले पनि भनौँ भने त्यति बेला त बेइज्जत गरेको थियो, खिल्ली उडाएको थियो। अहिले त्यही अर्ग्यानिक मिसनको शब्दले, त्यही नामले अहिलेको सरकारले लाज ढाक्नु परिरहेको छ। अनि त्यति मात्र होइन, एसडिएफको टाइममा स्किल डेभलपमेन्ट प्रोजेक्ट्सहरू जस्तै क्यापेसिटी बिल्डिङ, लाइभलीहुड इत्यादि, लाइभलीहुड स्कुल्सहरू, यस्तो कुराहरू एसडिएफ गभर्मेन्टले निकालेको थियो। तर एसडिएफ गभर्मेन्टले कहिले पनि यो कुरालाई पोलिटिसाइज गरेन, कहिले पनि मिडियामा आएर यो हामीले गर्यौँ त्यो गर्यौँ भनेन। तर अहिलेको वर्तमान सरकारले त एउटा सियो पनि दियो भने त्यो पनि हामीले गरेको भनेर भन्छ। अनि त्यसैले मेरो युवा साथीहरूलाई म भन्न चाहन्छु, अब यो जुन सिक्किमको स्थिति छ, यो थोत्रे भएको सिक्किम छ। अब यो थोत्रे भएको सिक्किमलाई चाहिँ कुनै पनि जोकरले सम्हाल्नु सक्दैन, अनि कुनै पनि एकपल्ट पनि एसेम्ब्लीको दलिलो पनि नदेखेको नाइके भन्ने, आफूलाई नाइके भन्नेहरूले पनि सम्हाल्नु सक्दैन। तर यो सिक्किमलाई, अब यो थोत्रे भएको सिक्किमलाई सम्हाल्नु सक्ने चाहिँ एक्सपिरियन्स, ट्रस्टेड अनि टेस्टेड लिडरको खाँचो छ, जो चाहिँ श्रीमान पवन चामलिङ मात्र हुनुहुन्छ। अनि त्यसैले अब सिक्किमलाई चाहिँ एक्सपिरियन्स लिडरको खाँचो छ, नवनिर्माणको खाँचो छ। सिक्किमलाई सुधारको खाँचो छैन, तर नवनिर्माणको खाँचो छ। त्यसैले सम्पूर्ण युवा साथीहरूलाई पनि हामी हाम्रो पार्टीमा स्वागत गर्न चाहन्छौँ, किनकि तपाईँ र हामीले नै हो भोलिको दिनको लागि फिक्री गरेर काम गर्नुपर्ने। यहाँनिर सर्कस चलाउने मात्र बेसी छ। त्यसैले यहाँनिर हाम्रो एसडिएफ पार्टीमा तपाईँहरूलाई प्लेटफर्म छ, तपाईँहरू आउनुहोस्, तपाईँहरूले पनि नेतृत्व दिनुहोस्, भोलिको लिडर तपाईँहरू आजदेखि तयार हुनुहोस् भन्दै सम्पूर्ण युवा साथीलाई पनि म स्वागत गर्न चाहन्छु। अनि अन्तमा हामीलाई केन्द्र सरकारले पनि हामीलाई डिस्क्रिमिनेट नगरोस्, हामीलाई अन्डर एस्टिमेट नगरोस् भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि हामी चाहिँ यहाँनिर बिना तलबको सिपाही भइरहेको छौँ भारतको लागि है। अनि केन्द्र सरकारले यति याद गरोस् कि आज हामीले चाहिँ हाम्रो देशसँग साटेको यो राज्य हो, हामीले आफ्नो राजा रानीलाई सरेन्डर गरेर पाएको यो अधिकार हो। त्यसै कारणले गर्दा केन्द्र सरकारले पनि हामीलाई सस्तोको सिपाही ठानेर हामीलाई अन्डर एस्टिमेट नगरोस् भनेर आज म भन्न चाहन्छु। भोलिको दिनमा हामी एक हुनुपर्ने कुरामा हामी सबै एक हुन्छौँ।
त्यसै कारणले गर्दा केन्द्र सरकारलाई पनि म भन्न चाहन्छु, आज हामीलाई चाहिँ सस्तो भेडा सम्झेर, सस्तो हामीलाई व्यक्तिहरू सोचेर, सस्तो जनता सोचेर हामीलाई अन्डर एस्टिमेट नगरोस्। अनि अन्तमा म सम्पूर्ण सिक्किमको मेरो युवा साथीहरूलाई, युवा चेलीहरूलाई, सम्पूर्ण सिक्किमको जनताहरूलाई म यही आग्रह गर्न चाहन्छु, तपाईँहरू हाम्रो पार्टीमा जुडेर हामीसँग आउनुहोस्, हामीसँग काम गर्नुहोस्। अब तपाईँ र हामीले मात्र हो सिक्किमलाई बचाउन सक्ने, सिक्किमलाई नवनिर्माण गर्न सक्ने हामी मात्र हो। अब हामी सिक्किमलाई चाहिँ फर्दर अब हामी सर्कस हुनबाट बचाउँ अनि एनिमल फार्म हुनबाट बचाउँ भन्दै मेरो कुरालाई यो राख्न चाहन्छु। धन्यवाद। जय एसडिएफ, जय।